रेडियो पावर, घटना विषयको सशक्त संवाद।
महेश भट्टराईज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, यहाँलाई धेरै धन्यवाद छ।
अब तपाईहरुले जे सिकाउनु भएको थियो विद्यार्थी त साह्रै राम्रो गरी उत्पादन गर्नुभयो भन्ने बजार हल्ला छ यो अध्यादेश प्रकरणले लिएर, किन हो?
अब सरकार बनेको अर्थात् नयाँ जनादेश प्राप्त संसद आएको करिब 1.5 महिना भयो। सरकार भर्खरै बनेको छ। सरकारले एकाएक संसदलाई छलेर 5वटा अध्यादेश जारी गर्ने सिफारिस गरेको छ। यसरी हेर्दा के देखिन्छ भने अहिलेको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा सामान्य मेजोरिटीमा होइन, भारी मेजोरिटीमा छ। झन्डै 2/3 उसको जनमत छ। उसले संसदमा जुनसुकै प्रस्ताव छिटो टुङ्ग्याउनु पर्छ, छिटो पारित गर्न पर्छ भन्ने ठान्ने हो भने पनि उसले यी सबै प्रक्रियालाई उसले छिटो गर्न सक्छ। त्यो खालको एउटा सुविधाजनक सङ्ख्यामा भएको दलले, त्यस्तो सरकारले बोलाइसकेको संसदलाई समेत बैठक स्थगित गरेर जुन बाटोतर्फ अगाडि बढ्न खोज्यो, यसले यो जनमत, 2/3 जनमतप्रति प्रश्न सिर्जना गरेको छ र उहाँहरूले संसदीय गरिमालाई, संसदीय भूमिकालाई, संसदको कानुन निर्माणको विधायकी कामको खुला बहस मार्फत, खुला छलफल मार्फत त्यसलाई निष्कर्षमा पुर्याउने विषयलाई उहाँहरूले मुहान थुन्ने काम गर्नुभएको छ। त्यो बेठिक छ। यसरी जानु हुँदैन। कतिपय अवस्थामा सरकारलाई अध्यादेश जारी गर्नुपर्ने बाध्यताहरू हुन सक्छ। अधिवेशन तत्काल बोलाउन नसकिने स्थिति छ, अधिवेशन नचलेको परिस्थिति छ। संविधानको धारा 114ले उहाँहरूलाई त्यो सुविधा दिन्छ। यो आपतकालीन परिस्थितिमा दिएको सुविधा हो। तर उहाँहरूले त बोलाइसकेको अधिवेशन रोकेर जुन ढङ्गबाट आफ्नै दलका सांसदहरूको संसदीय वा विधायकी कार्यक्षमताप्रति नै विश्वास नगरिकन, आफ्नै सांसदप्रति भरोसा नगरिकन जसरी हठात संसदको बैठक स्थगित गरेर अध्यादेश जारी गर्ने काम गर्नुभयो, यो बेठिक छ। यसले ठिक ठाउँमा मुलुकलाई लैजान्छ भनी देखिँदैन।
तर अरूले भन्दा त यो मानियो, एमाले र खास गरी तपाईँहरूले भन्दा चाहिँ यो तपाईँहरूलाई त भन्ने नैतिकता पनि बाँकी छैन भन्ने टिप्पणी छ नि, त्यो कति सुन्नु भएको छ?
संसदीय लोकतन्त्र झन् होइन, उहाँहरूले यस्तै यस्तै कुराहरू गरेर जवाफ दिएर उहाँहरू अगाडि बढ्नुहुन्छ भने त उहाँहरूको कुरा हो। तर यसको हामी जुन शैली र तरिकाबाट उहाँहरूले अध्यादेश जारी गर्नुभएको छ,
28वटा अध्यादेश त 78 सालमा मात्रै तपाईँको पार्टीको श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीको नेतृत्वको सरकारको पालामा आएको रहेछ। 28वटा दल फुटाउन संवैधानिक परिषदमा हेर्नुहोस्, अल्पमतको पनि बहुमत र अल्पमत हुने गरीको प्रस्ताव राष्ट्रपतिलाई पठाएको, भले उहाँले फर्काइदिनु भयो, यस्तोसम्म भएको छ नि।
म फेरि पनि कतिपय अवस्थामा हिजोको सरकारको संरचना र आजको सरकारका कतिपय संरचना, संसदको गणितको अवस्था, यी सबै कुराहरू फरक छन्। मैले अब विगतका सबै घटनाक्रमहरूलाई अब केलाएर हामी छलफल गर्न कति सक्छौँ, सक्दैनौँ। तर यति हो, कहिलेकाहीँ सरकारलाई अध्यादेशहरू जारी गर्न आवश्यक पर्न सक्दछ। त्यसकारण एउटा असामान्य परिस्थितिका बेलामा जारी गरेका अध्यादेशलाई अहिले सामान्य परिस्थिति छ, भर्खर सरकार बनेको छ, भर्खर संसद आएको छ, उसले पहिलो पटक संसदमा एउटा पनि विधेयकमा संसदले कामै गर्न नपाइकन त्यो संसदलाई यति धेरै कमजोर बनाएर संसदलाई छलेर अनि विधेयकहरू अध्यादेश मार्फत, शासन चाहिँ अध्यादेश मार्फत सञ्चालन गर्ने कुरा हो भने सरकारको संसदप्रतिको जवाफदेहिता कस्तो रहन्छ? के सरकार सार्वजनिक जवाफदेहिताबाट बाहिर आउने हो? खुला विधायकी कर्मको खुला बहस मार्फत गुणस्तरीय कानुन निर्माण गर्ने पक्षलाई उसले समाप्त पार्न खोजेको हो। त्यसकारण हिजो तिमीले जारी गरेका थियौ अध्यादेश, त्यसकारण अहिले जारी गरेको ठिक छ भन्ने ढङ्गबाट अहिलेको पार्लियामेन्टलाई कमजोर बनाउन पाइँदैन। सरकारले पार्लियामेन्टलाई कमजोर बनाउँदैछ र यति राजसभाले बुझोस्, यो पार्लियामेन्टमा राजसभाको मात्रै उपस्थिति छैन, अन्य राजनीतिक पार्टीको उपस्थिति छ। काङ्ग्रेस दोस्रो ठुलो दल छ, एमाले छ, अरू राजनीतिक पार्टीहरू छन्। तिनका सांसदहरूले संसदमा आफ्नो भूमिका, विधायकी कर्ममा उसले आफूले योगदान उसले गर्न पाउँदैन। सरकार यो बाटोमा जान पर्छ।
तपाईँहरू यो फिर्ताको कुरा गर्नुहुन्छ, उसले त तपाईँहरूले नियुक्त गरेका विगतका सम्पूर्ण हटाउने गरीको तयारी स्वरूप यी प्रक्रिया अगाडि बढाएको छ।
त्यसकारण
अरू अध्यादेश पनि राष्ट्रपतिलाई पठाइसक्यो, के हुन्छ अब?
अहिलेको सरकार टोटल राजनीतिक नियन्त्रणको पथबाट प्रदर्शनमुखी क्रियाकलापमा ऊ लागिराखेको छ।
उसले कुनै देश हितको पक्षबाट संस्थागत सुधार र संस्थागत चाहिँ त्यसको स्ट्रेन्थनको पक्षबाट उसले काम गर्न खोजिरहेका छैनन्। नेपालको विद्यमान शासकीय प्रबन्ध र कानुनी प्रबन्ध र संवैधानिक प्रबन्ध बमोजिम स्थापित भएका इन्स्टिट्युसनहरूलाई उसले एकपछि अर्को प्यारालाइज गराउन खोज्दैछ। तदर्थ खालका एडक्ट खालका कमिटीहरू मार्फत त्यो उसले कामहरू गर्न खोज्दैछ। लोकतान्त्रिक गणतन्त्रवादी शक्तिहरू चाहिँ बेठिक हुन् भन्ने स्थापित गर्नका लागि उनले प्रदर्शनमुखी, चयनमुखी निर्णयात्मक प्रक्रियाबाट राजनीतिक नियन्त्रणको पथबाट उसले आफूलाई उभ्याउन खोज्दैछ। त्यसकारण म के भन्न चाहन्छु भने लोकतन्त्रमा, संसदीय पार्लियामेन्ट्री डेमोक्रेसीमा सरकारले पार्लियामेन्टलाई कमजोर ढङ्गबाट लैजान पाउँदैन, उसले कमजोर बनाउन पाउँदैन। हामी यसको जुन तरिका शैली सरकारको तर्फबाट अवलम्बन भइरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट भइरहेको छ, यो अनुमानित नै कुरा के हो भने उहाँहरू एउटा जनतामा सिर्जना भएको आक्रोश, एउटा निराशा, कुण्ठा, आवेग, त्यसमा खेलेर उहाँहरूले एक प्रकारको भन्ने हो भने एउटा जनमत प्राप्त गर्नुभयो। एउटा पपुलिस्ट एउटा चाहिँ निकै एउटा अभियान मार्फत उहाँहरूले जित हासिल गर्नुभयो। अब उहाँहरूले यो टिकाउनका लागि उहाँहरूसँग दुईटा बाटो छ। उहाँहरू अब के सकिनुहुन्छ, के उहाँहरू अधिनायकवादी प्रक्रियामा जानुहुन्छ। अनि अधिनायकवादी बाटोतर्फ जानका लागि उहाँहरूले अहिले के गर्दै हुनुहुन्छ भने लोकतान्त्रिक इन्स्टिट्युसनहरूलाई एकपछि अर्को एकदमै कमजोर बनाउने, त्यसका संरचना अवयवहरूलाई एकपछि अर्को चाहिँ निराश बनाउने, त्रसित बनाउने र त्यसलाई काम नलाग्ने बनाउने त्यो काम गर्दै हुनुहुन्छ। उहाँहरूले लोकतन्त्रका लागि लडेका विद्यार्थी सङ्गठनको अस्तित्व समाप्त पार्न खोज्दै हुनुहुन्छ, ट्रेड युनियन राइट्सलाई समाप्त पार्न खोज्दै हुनुहुन्छ, मिडिया सेक्टरका चाहिँ त्यहाँका बाँच्ने आधारहरू, विज्ञापनहरूको स्रोत उहाँहरूले रोकिदिइसक्नु भएको छ, अदालतमाथि उहाँले थ्रेट सिर्जना गरिसक्नु भएको छ, समग्र जनमानसमा उहाँले थ्रेट क्रिएट गरेर प्रदर्शनमुखी शैलीका आधारबाट सबैतिर चाहिँ एउटा एक प्रकारको त्रास सिर्जना गरेर उहाँहरू अधिनायकवादी चाहिँ पथबाट अगाडि जाँदै हुनुहुन्छ भन्ने कुरा संसदमाथिको यो आजको अध्यादेश मार्फतको आक्रमणबाट पनि पुष्टि हुन्छ। त्यस कारणले गर्दा यी कुराहरू हामीले अहिले सानो स्वरमै वास्तवमा भन्यो भने सरकारले राम्रै गरोस्, ठुलो राम्रो मेजोरिटी ऐतिहासिक मत लिएर आएको छ, उसले काम गरोस्, हामी शुभकामना दिन चाहन्छौँ। तर यो तरिकाबाट जाने कुराको हामी खबरदारी गर्छौँ, विरोध गर्छौँ, आलोचना गर्छौँ र सरकारले यो कार्यशैली सुधार गरेर जानु उपयुक्त हुन्छ, जानुपर्छ।
तर तपाईँहरूले गर्न सक्ने त केही देखिएन। हेर्नुहोस्, उहाँहरू त अघि बढेको बढे देखिन्छ। अब अहिले त राष्ट्रपतिले पनि तपाईँहरूको अनुरोधलाई कति स्वीकार्नुहुन्छ र उहाँकै पद जोखिममा पर्ने खतरा छ?
हामी के भन्न चाहन्छौँ भने लोकतन्त्रमा व्यक्ति कहाँ कुन शक्ति वा पदमा रहन्छ रहँदैन भन्ने कुरा त्यो गौण कुरा हो। हामी राज्यका लोकतान्त्रिक मान्यताहरूलाई जीवन्त राख्नका लागि हामी लगातार खबरदारी गर्ने, त्यस प्रश्न सिर्जना गर्ने यो कामलाई हामीले चाहिँ कमजोर बन्न दिँदैनौँ। लोकतन्त्रमा आवाज दबाउने प्रयत्न सरकारको माध्यमबाट हुँदैछ। यो अधिनायकवादी र निरङ्कुशतातर्फको यात्रा हो, त्यो चिज हामी प्रतिवाद गर्छौँ। लोकतन्त्रका लागि लडेका राजनीतिक पार्टीहरूले जेल नेल यातना कयौँ तपाईँको चाहिँ प्रहारको निशानामा परेरै हामीले यो गऱ्यौँ भने अहिले जे भइरहेका छन् यी सबै कुराहरू मौन मुख दर्शक भएर बस्ने भन्ने कुरा हुन सक्दैन। र सामान्य राष्ट्रपतिज्यूले यो विषम र सबै परिस्थितिहरू कुनै असामान्य परिस्थिति पनि होइन, तत्काल गरिहाल्न पर्ने भन्ने कुरा पनि होइन। र उहाँहरूले अरूलाई दलीयकरण गर्यो भन्ने हुनुहुन्छ, उहाँले आफ्नो दलीयकरण गर्नका लागि, उहाँले रासपकरण गर्नका लागि उहाँले चाहिँ यो अध्यादेशका कयौँ प्रावधानहरू गलत ढङ्गबाट चाहिँ व्यवस्था गरेर अगाडि लैजाँदै हुनुहुन्छ, यो बेठिक छ। त्यस कारणले एउटा कानुनी प्रक्रिया बमोजिम राज्यको स्थापित संरचनाहरूमा कानुन बमोजिम प्राप्त भएका जिम्मेवारीहरूलाई सोही आँखाबाट हेर्नुपर्छ र दलीय आँखाबाट मान्छेलाई त्यो विभाजित गरेर त्यस हिसाबले व्यवहार गर्ने छुट सरकारलाई हुँदैन, त्यो गर्न पाउँदैन। त्यसकारण हामी के गर्न सक्छौँ सक्दैनौँ होला, सक्दैनौँ होइन, हामी यी मुद्दाहरू लोकतान्त्रिक र चाहिँ एउटा आधारभूत लोकतान्त्रिक मूल्य मान्यताहरूलाई जीवन्त राख्नका लागि संसदीय मोर्चाबाट हामीले हाम्रो भूमिकाहरू सशक्त ढङ्गबाट निर्वाह गर्छौँ। आवश्यक पर्दा सडक मार्फत त्यो गर्नुपर्छ भने पनि त्यो गर्न हामी पछि पर्दैनौँ, तर सरकारको यो शैलीको हामी सशक्त प्रतिवाद र विरोध गर्छौँ।
सरकारले जुन बाटो समाइरहेछ तालपरे यसले नीति कार्यक्रम र बजेट पनि अध्यादेशबाट ल्याउने हो कि भन्ने चिन्ताहरू पनि सुरु भएको देखिन्छ नि।
हामीलाई डर के लाग्यो भने यो संसदले 5 वर्ष काम गरोस्, 5 वर्ष संसदले जे काम गर्न पर्छ, जे उसको क्षेत्राधिकार हो त्यसमा पनि उसले आफूलाई अगाडि बढाओस्।
संसद सरकारको छाया बन्नु हुँदैन। अहिलेको सरकारले संसदलाई प्रभावकारी ढङ्गले बढाउँछ भन्ने हाम्रो अपेक्षा थियो, तर सुरुदेखि नै रबर स्ट्याम्पका रूपमा संसदलाई सरकारले त्यो कायम गरिसक्यो। किनभने प्रधानमन्त्रीको व्यवहार शैली जुन ढङ्गबाट छ र उनले संसदलाई जुन ढङ्गबाट चाहिँ भूमिका महत्त्व दिनुपर्ने हो त्यो दिएनन्। संसदको एउटा अधिवेशनभरि एकपटक एक शब्द नबोलिकन, प्रधानमन्त्रीले नबोलिकन संसदको अधिवेशन अन्त गरेबाटै के देखिन्छ भन्दा उनलाई यो संसद अहिलेदेखि नै बोझ भइसकेको छ। संसदलाई बोझ मान्ने सरकारले लोकतान्त्रिक पथबाट मुलुकलाई कसरी लिड गर्न सक्छ? त्यसकारण म यति मात्रै भन्न चाहन्छु, हो धेरै परिस्थितिहरू छन्। उसले भोलिका दिनमा तपाईँले अनुमान गरेको जस्तो नीति तथा कार्यक्रम होस् वा बजेट होस् त्यो ल्याउन सक्छ। किनभने संसदलाई बोझ मान्नेहरूले, संसदमा बाहिरबाट शासन गर्न चाहनेहरूले अध्यादेशको बाटो जान सक्छ। हामी त्यति बेला त्यसको हामीले गर्ने खबरदारी रहन्छ नै, तथापि सरकारको आजको शैलीले के देखिन्छ भन्दा यो संसदले पुरापुर काम गर्न नसक्ने, संसदले आफ्नो फेरि पनि चाहिँ आफ्नो पुरा समय काम गर्न नसक्ने परिस्थितिमा पुग्दैछ भन्ने परिस्थितिको सङ्केत अहिलेको सरकारको व्यवहारबाट, क्रियाकलापबाट, कार्यशैलीबाट देखिन्छ। त्यसकारण संसदको सान्दर्भिकतालाई समाप्त पारिदिने, अहिलेको 5 वर्ष काम गर्न पाउने अहिलेको सांसदको जे उसको जनादेश हो, म्यान्डेट हो, त्यसलाई कुण्ठित गर्ने मनसायका साथ अहिलेको सरकार हिँडिसकेको छ भन्ने देखिन्छ। त्यो कुरा बेठिक छ, त्यो कुरा गर्न पाइँदैन, यसमा हाम्रो खबरदारी रहन्छ।
भनेको यो संसद पुरा कार्यकाल नजाने खतरा छ।
सरकारले संसदलाई बोझ देखिसक्यो, 1.5 महिना भएको छैन। यो संसदबाट सरकारले अपेक्षा गर्न चाहँदैन, संसद फेस गर्नै सरकार तयार छैन, त्यो आँट नै छैन, त्यो साहस नै छैन।
होइन, जबकि यी सांसदहरू नै अहिलेको प्रधानमन्त्री बालेनको बलमा जन्मिएका हुन् नि त, त्यो त स्वाभाविक होला नि उहाँलाई त्यो लाग्नु।
सांसदहरूलाई त्यसरी बुझ्न हुँदैन, जनताले म्यान्डेट दिएर आए, उहाँले जितेर आएका छन्।
जब रासोपाको त बहुसंख्यक उहाँहरूको मनसाय धारणै त्यही छ सम्भवतः।
अब हुन त अब सांसदहरू कसरी जितेर आएका छन्, के अवस्था रह्यो, त्यो निर्वाचनको पक्षमा म जान चाहन्न। निर्वाचन आयोगले उम्मेदवारी खारेजी भनेर घोषणा गर्दाखेरि पनि खारेज भएको उम्मेदवारले समेत चुनाव जित्ने परिस्थिति निर्माण भएर आयो। भनेको अर्थ हाम्रो मतदाता, निर्वाचनको ट्रेन्ड, कल्चर कुन ढङ्गबाट प्रयोग रह्यो,
होइन, भन्नुको अर्थ जो स्टारडम देखियो प्रधानमन्त्री बालेनमा, उहाँमा चाहिँ अब उहाँको कारण यो सबै शक्ति देखिन्छ, यो सबै बनोट देखियो, सत्ताको समीकरणदेखि संसदको समीकरणसम्म, उहाँ त्यो तहमा संसदप्रति किन जवाफदेही हुनु पर्यो र भन्ने एउटा खालको चिन्तन पनि त हाबी भएको हुन सक्ला नि।
त्यो चिन्तन हाबी हुन सक्छ होइन, भएको देखिन्छ। उनमा दम्म, अहमता छ र त्यस आधारबाट उनले विधिको शासन बमोजिम, कानुनी शासन बमोजिम, संविधानवादका आधारभूत सिद्धान्त बमोजिम मुलुकलाई चलाउने कुरा होइन। दुई तिहाईको दम्मको बलबाट उनले चलाउन प्रयत्न गर्दैछन् भन्ने कुरा 13 गते उनी देशको प्रधानमन्त्री भए, 14 गते बिहानै बिना आधार, बिना कानुनी प्रबन्ध, बिना चाहिँ संवैधानिक मान्यता, कुनै पनि हिसाबले कानुनी अनुमति, कुनै पनि हिसाबले चाहिँ बाटो नहुँदा नहुँदै, कानुनी मार्ग नहुँदा नहुँदै पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीहरूलाई बिना कारण प्रहरी नियन्त्रणमा प्रतिशोधपूर्ण ढङ्गबाट राख्ने कामबाटै के देखिन्छ भने उनी एउटा प्रतिशोध, राजनीतिक नियन्त्रण त्यो पथमा र बदलाको भावबाट एउटा चाहिँ आग्रहपूर्ण व्यवहारबाट अगाडि बढ्दैछन्, निरङ्कुश शैलीका साथ अधिनायकवादी तरिकाबाट अगाडि बढ्दैछन् भन्ने कुरा देखिन्छ। त्यो मात्रै होइन, उनका यो 1.5 महिनाका, एक महिनाका समग्र क्रियाकलापहरू तपाईँ हेर्नुहोस् न, उनले यो एक महिनामा के के गरे, उनको प्रहारको निशानामा को परेका छन्, सबैभन्दा बढी प्रहारको निशानामा को परेका छन् भने लोकतान्त्रिक अवयवहरू, लोकतान्त्रिक संरचनाहरू, लोकतान्त्रिक चाहिँ आन्दोलनका अगुवाई गर्ने अगुवाहरू नै उनको प्रहारको निशानामा परेका छन्, पारिएको छ। लोकतान्त्रिक संस्थाहरूलाई, कानुन बमोजिम स्थापित भएका स्वायत्त संस्थाहरूलाई उनले एकपछि अर्को अविश्वास गर्दै त्यहाँ त्रास सिर्जना गर्न खोजिरहेका छन्। संवैधानिक निकाय आयोगहरू कानुन बमोजिम जिम्मेवारी बमोजिम काम गरिरहेका छन्, त्यहाँ त्यो हिसाबले उहाँहरूको भूमिका छ। सांसदहरूलाई उहाँहरूले हटाइएको छ, ठाउँ ठाउँमा देशको चाहिँ कानुन बमोजिम काम गरिरहेका राष्ट्र सेवक कर्मचारीलाई तथनाम गाली गलोज गर्ने, धम्क्याउने, थर्काउने, यो राजसभा ब्रान्ड हो। फेरि यो कुनै नयाँ कुरा होइन, यो बालेन ब्रान्ड हो।
धम्क्याउने, थर्काउने अरूलाई सबैलाई
होइन, अर्को कोणबाट हेर्दाखेरि हेर्नुहोस्, तपाईँहरूका कारण खोला नाला ढलमा बसोबास गर्दै आएका सुकुम्बासीहरूलाई व्यवस्थीकरण गर्ने प्रक्रियामा उहाँहरू जानुभएको छ। राजनीतिकरणले थिलियो भएको विश्वविद्यालयदेखि लिएर कतिपय कारखानादेखि लिएर सबै ट्रेड युनियनदेखि लिएर यी त खारेजी प्रक्रियामा अगाडि गएर एक खालको सकारात्मक वातावरण पाइएको छ। आजको दिनमा सरकारी अड्डाहरू बिचौलिया रहित भएका छन्, मान्छेले सुविधा गएको 1 देखि 1.5 घन्टाभित्रमा आफ्नो काम फत्ते गरेर फर्किन सक्ने भएको छ। यो त सबै पनि भएको छ नि त, यो कोणबाट हेर्नु पर्दैन?
पब्लिक दुईटा कुरा, यो सरकारले पब्लिक सर्भिस डेलिभरीमा राम्रो गरोस्, समग्रतामा विकास सम्बन्धी सुशासन, सामाजिक न्याय सबै पक्षमा उसले राम्रो काम गरोस्, शुभकामना छ। तपाईँलाई जे जे भन्दै हुनुहुन्छ नि, ट्रेड युनियन राइट्स कसैको अधिकार कसैले खोसेर खोस्ने कुरा हो त्यो। यो एउटा शासकलाई 5 वर्ष म्यान्डेट प्राप्त भएको हो, जनादेश प्राप्त भएको 5 वर्षको लागि हो। अनि जे पनि गरिदिन्छु ट्रेड युनियन राइट्स बन्द, विद्यार्थी सङ्गठन खारेजी। जहाँसम्म तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो खोला किनारका सुकुम्बासीको, सुकुम्बासी यो देशमा छ भन्ने कुरा संविधान र कानुन बमोजिम स्थापित कुरा हो। यो देशमा सुकुम्बासीको व्यवस्थापन हुनुपर्छ। सुकुम्बासी को सुकुम्बासी हो होइन भन्ने कुरा सरकारले पहिचान गरेर यी सुकुम्बासी थिए त्यसकारण यिनलाई व्यवस्थापन गर्दछ सरकारले। यी तिमी सुकुम्बासी होइन, तिमी घर जाऊ। सरकारले यो भन्ने हो कि यो बर्खाको जस्तो पानीको एउटा जुन चपेटामा अहिले परिरहेको छ, एकाएक शुक्रबारको रातमा गएर डोजर लगाउने, त्यसपछि गएर शुक्रबार बाइकिङ, शनिबार बिहानदेखि जुन ढङ्गले उहाँहरूले चाहिँ डोजर लगाउने काम गरे, यो ठिक हो त? राज्यले जनतासँग जितेको अनुभूति गरेर सेलिब्रेसन गर्ने होइन, नागरिकको आँसु पुछ्ने दायित्व सरकारको, कर्तव्य सरकारको हो कि नागरिकको आँखामा आँसु राखेर जितको सेलिब्रेसन गर्ने हो? त्यसकारण म यति भन्न चाहन्छु, हो कतिपय ठाउँमा सुकुम्बासी नभएकाहरू गैर सुकुम्बासीहरूले पनि अतिक्रमण गरेर बसेका होलान्, तर त्यो जग्गा त राज्यकै हो। त्यसकारण राज्यले पहिलो कुरा त वास्तविक सुकुम्बासी को हो होइन, अव्यवस्थित बसोबासी को हो होइन, सुकुम्बा भूमिहीन दलितहरू को हो होइन भन्ने कुरो त पहिचान गरेर घर भत्काइदिने कुरा उपयुक्त होला नि। कहाँ लगेर व्यवस्थापन गर्ने सरकारको दायित्व हो। त्यसकारण हिजोका सरकारहरूले चाहिँ आँखा चिनेर भत्काएका थिएनन्, बसेका थिए, तिनलाई मैले भत्काइदिएँ। त्यो चिजबाट अनि खुसियाली सरकारले मनाउने कुरा हुँदैन। त्यसकारण जनतासँग राज्यले जित्ने होइन, जनतासँग जितको सेलिब्रेसन राज्यले गर्नै पाउँदैन। त्यस्तो कुराहरूलाई हामीले पनि ठिक गरिराखेको छ भन्ने ढङ्गबाट बोल्नु हुँदैन। र आज तपाईँ हेर्नु, त्रास सबैतिर त्रास सिर्जना गरिएको छ, अदालतमा त्रास सिर्जना गरिएको छ, सबै संवैधानिक अङ्गहरूप्रति त्रास सिर्जना गरिएको छ। एउटा दलले 2/3 उहाँहरूलाई यसका लागि दिएको होइन, यसका विकासका लागि दिएको हो, सुशासनको लागि दिएको हो, एकदम प्रभावकारी पब्लिक सर्भिस डेलिभरीका लागि दिएको हो। तर उहाँहरूले यसलाई दुरुपयोग गर्दै हुनुहुन्छ, यो कुरा बेठेक छ।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि महेश बर्तौलाज्यू धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।